आजको कथाको शीर्षक रहेको छ अन्तिम परीक्षा। कौरव र पाण्डव दुवै पक्षका राजकुमारहरू आचार्य द्रोणसँग धनुर्विद्या सिक्दथे। भिन्न भिन्न रुचि र दक्षता भएका यी राजकुमारहरू धनुर्विद्यामा एकनास थिएनन्। सबै निपुण र निशानामा अचुक भए पनि दुर्योधन, कर्ण र अर्जुन धनुर्विद्यामा विशेष सिपालु ठहरिएका थिए। दुर्योधन राजा धृतराष्ट्रका जेठा छोरा थिए। जेठा भएकाले आफ्ना आमा बाबुका विशेष स्नेह प्राप्त र घमण्डी थिए। कर्ण प्रत्येक कुरा राम्ररी बुद्धि पुर्याएर गर्न सक्ने समझदार व्यक्ति थिए। उनी अरूभन्दा केही कम थिएनन्। अर्जुन राजा पाण्डुका साइला छोरा थिए। स्वभावैले उनी ठुलालाई आदर गर्ने, मेहनती र मिलनसार थिए। अध्ययन कार्यमा सधैँ लगनशील रहने उनको बानी थियो। यी तीनमध्ये सबैभन्दा उत्तम कुन चाहिँ हो छुट्याउन गाह्रो थियो। एक दिनको कुरा हो, आफ्ना यी तीन विद्यार्थीहरूलाई जाँच्न गुरु द्रोणले परीक्षाको तयारी गरे। राजकुमारहरूलाई लिएर उनी एउटा मैदानमा पुगे। त्यस मैदानको बीचमा एउटा ठूलो सिमलको रुख थियो। उनले एउटा नक्कली चरोलाई त्यो रुखको हाँगामा झुन्ड्याउन लगाए अनि दुर्योधन, कर्ण र अर्जुनलाई एकै पंक्तिमा उभ्याई उनले भने, निशानाको निम्ति राखिएको त्यो नक्कली चराको आँखामा बाणले हानी जसले खसाल्न सक्छ त्यो आजको परीक्षामा सर्वश्रेष्ठ ठहरिनेछ। त्यसको लागि तयार हौ। गुरुको आज्ञा अनुसार तिनैजना आफ्ना आफ्ना धनुर्बाण लिई तयार भए। आचार्य द्रोणले सर्वप्रथम दुर्योधनलाई भने, दुर्योधन, लौ भन, तिमी के के देखिरहेछौ? दुर्योधनले भने, यतिखेर मैले मेरा अगाडि रहनुभएका तपाईँ गुरु, बाण हान्न तयार परेको म आफै र रुखमा रहेको त्यो चरालाई देखिरहेको छु। यो जवाफ सुनि गुरु द्रोणले दुर्योधनलाई त्यहाँबाट हटाई कर्णलाई अगाडि बढाए। कर्णलाई पनि गुरुले त्यही प्रश्न सोधे। कर्णले पनि उत्तर दिए, गुरु, म रुख र त्यो माथिको चरो देखिरहेको छु। गुरुले कर्णलाई पनि हटाए। अब पालो आयो अर्जुनको। गुरुलाई नमस्कार गरी अर्जुन परीक्षाका निम्ति तयार भए। गुरुले अर्जुनलाई भने, अर्जुन, तिमी तयार छौ? यो सुनि अर्जुनले जवाफ दियो, गुरुदेव, हजुरको आशीर्वादले म तयार छु। गुरुले भने, लौ भन, तिमी के देखिरहेका छौ? गुरुवर, रुखको टुप्पामा राखिएको त्यो चराको टाउको मात्र देखिरहेको छु भनी अर्जुनले जवाफ दिए। उनको यस्तो उत्तर सुनेर गुरु प्रसन्न भई बाण हान्ने आज्ञा दिए। अर्जुनको बाण मात्र के छुटेको थियो, चरो भुइँमा खस्यो। अर्जुनको पिठ्युमा स्याबासीको ढाब दिँदै गुरु द्रोणाचार्यले सन्तोषको सास फेरे। आफूले ताकेको निशाना बाहेक अरूतिर दृष्टि फिजाउनेहरूबाट अचुक रूपले काम पुरा हुन सक्दैन भन्ने कुरा पनि द्रोणले त्यहाँ भएका सबै राजकुमारहरूलाई सम्झाए। कथा मन परेमा कृपया लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।